त्यहाँ खोलाको छेउमा बिहान हामी घुम्न जाँदाखेरि, वाक गर्न जाँदा अनि भित्र दुलो पारेर चाहिँ बच्चा जन्माएको जस्तो लाग्यो। त्यही भएर हामी भात पनि छ, त्यो बच्चा पनि हेर्छौँ र भात पनि त्यो सुत्केरी कुकुरलाई चाहिँ दिन्छौँ है।
तेरो बच्चा लगे, छिटो आइज। बच्चा लगे के, छिटो आइज। आमा, कस्तो क्युट।
कालो कालो कस्तो राम्रो छ दुइटै। यो बच्चाले हेर्नु न, पहिलोचोटि भातको स्वाद पाउँदैछ के। यो जङ्गलमा हेर्नु कसरी ल्याएर दिन्थ्यो होला। धरतीमा आइसकेपछि भातको अन्नको स्वाद कस्तो हुन्छ भनेर यिनीहरूले बल्ल थाहा पाए। ए, यस्तो। चुप। ओ my God, what यति राम्रो राम्रो बच्चा छ दुईटा, जा ऊ स्पिच जस्तो, सेम स्पिच जस्तो छन् दुईटा। चियाको मास्टर हुनुहुन्छ उर्मिला।
मास्टर हो त?
मास्टर नि।
चियाले कहिले पढेको देख्नु भएको छ दाइ मास्टर हुनलाई?
कोही लाने भए भन्नु है।
ल, कोही लाने भए भन्नु होला है, यहाँ मलाई खबर गर्नु होला। यति राम्रो छ ल, दुईटा ब्ल्याक छ।
2 लाख जतिको चिया खाएँ अनि गफ चाहिँ 15 करोड जतिको गरेँ।
गरे। ओके, खर्च चाहिँ कति गर्नु भएको छ अहिलेसम्म?
खर्च त भयो होला नि, जन्मेदेखि अहिलेसम्म चिया खान त भयो होला नि 8-10 लाख रुपियाँ, किन नहुनु?
8-10 लाख है?
भइहाल्छ नि, पहिला झन् कति खान्थे।
बच्चा लिनु गयो भनेर चाहिँ आउँछ कि कस्ता कस्ता ठाउँमा पाउँछन् हौ बच्चा पनि। दाइ त यहीँ हराउनु भयो।
यहीँ हालिदिउँ होइन, यहीँ खान्छन्। नमस्ते, हिमेश मेघा अफिसियल युट्युब च्यानलमा स्वागत छ। म हिमेश अनि मेघाको तर्फबाट है। यो चाहिँ हाम्रो आजका हाम्रा बाहिरका केटाकेटीहरूलाई चाहिँ भतेर देखाइदिनु हुन अनुरोध गर्दछु। यो चाहिँ आजका हाम्रा बाहिरका केटाकेटीलाई भतेर हो, मासु र भात टक्क यो आज, किनकि उनीहरूलाई पनि अब 8-10 दिन बिरानो लाग्छ, खान पाउन्नन् होइन। हामीले जसरी दिइरहेको थियौँ त्यसरी खान पाउँदैनन्। बिस्कुट चाहिँ दिन्छौँ कि, तर भात चाहिँ खान पाउँदैनन्। अनि उनीहरूलाई पनि न्यास्रो लाग्न सक्छ भनेर आज मजाले मासु भात पकाएर बाहिरका कुकुरहरूलाई खुवाएर जाँदैछौँ। अब भोलि त बिहान नै गइहाल्छौँ, त्यही भएर आज लास्ट डे भएर चाहिँ है। अब अर्की पनि आइन् खानलाई, अब तिमीलाई त कसरी दिउँ, अब बाँकी हामी बाहिर कुकुरहरूलाई दिन्छौँ है।
उचाल्नु।
ढोका खोल, ढोका, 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 ढोका।
भित्र।
सानी काली।
यहाँ खाने भने।
मासु छान्नलाई।
ल। ल।
बोलाउनु जानुभयो हिमेश सर। खाने बेला कहाँ जान्छन् जान्छन्। एउटी मात्र खोजेर आउनुभएछ। खाने बेलामा हराउँछन् जहिले, कहाँ जान्छन् जान्छन्। उता जा! मासु छानेर खाने त।
सिङ्गल पिस मात्रै भेटियो।
हेर्नु यहाँ चोर्न आएको।
हाम्रो यहाँ एउटा कुकुरले ऊ त्यहाँ खोलाको छेउमा बिहान हामी घुम्न जाँदाखेरि, वाक गर्न जाँदा अनि भित्र दुलो पारेर चाहिँ बच्चा जन्माएको जस्तो लाग्यो। त्यही भएर हामी भात पनि छ, त्यो बच्चा पनि हेर्छौँ र भात पनि त्यो सुत्केरी कुकुरलाई चाहिँ दिन्छौँ है।
दाइ र दिदी आउँदै हुनुहुन्छ कुकुरहरूलाई खुवाउनको लागि।
हरियाली हरियाली छ, हरियालीमा अहिले त्यो कुकुरको बच्चा देख्यो भने बिजोग छ बिचरा, सुत्केरी कुकुर केही पनि खान पाएको छैन होला सम्भवतः। त्यसले खान पायो भने देखेपछि हाम्रो नजरमा पऱ्यो भने त्यसले बिस्कुट खान पाउले, नभए त्यसले कता कताबाट खाने हो, नभए यहाँ घर पनि छैन र कसैले दिँदा पनि दिँदैन होइन।
यहाँ दिँदैन नि
हेरौँ आउनु कस्तो छ अवस्था।
त्यही त। तेरो बच्चा लगे, छिटो आइज।
कालो घाँसमा कालो कुकुर बसेको।
बच्चा लगे के, छिटो आइज।
ए हेर
आमा कस्तो
राम्रो
कालो कालो कस्तो राम्रो छ दुइटै।
क्युट,
राम्रो छ।
यो समात्त एउटा।
आइज ल, आइज आइज।
कति क्युट क्युट रहेछ नि।
कस्तो
आऊ
ओ बच्चा
डरले
आऊ आऊ,
निकालेपछि आउँछ। टोक्ली है बाबा, अहिले रिस चले फेरि।
टोक्दैन त्यसले त।
होइन भन्न सकिन्न त्यस्तो।
होइन कुकुरको भर त हुन्न, तर यो त्यस्तो छैन। आऊ आऊ आऊ
त्यस्तो हुँदैन, त्यो खाइराख्नु दिने मान्छेलाई थाहा भइहाल्छ नि।
आऊ आऊ आऊ, यहाँ यहाँ खेल्नु त। दुईवटा छन् सेम टु सेम कालो, हेर्नु न कस्तो भोटे जस्तो छ है, दुईवटा मात्रै छ।
दुइटा मात्र छ, दुइटा मात्र छ।
आऊ आऊ
अनि कागको भोटे आइरहेको छ, बा कागको भोटेको बिउ पऱ्यो के थाहा।
आऊ आऊ, ल
त्यहाँभित्र डिब्बा छ नि अङ्कल, त्यसलाई खाना किन डिब्बा छ।
त्यो झोल भएको दिनु न बाबा उमा।
त्यसलाई
कस्तो डल्लो के यो त है, एक बित्ताको त
सानोमा त्यस्तै त
अर्को पनि निकाल्छु ल काली तिम्रो बच्चा है।
नटोकै भनिरहेको
आऊ आऊ,
दुलो बनाएको त नि खने भएन
कसरी खन्छन् होला है यिनीहरूले यस्तरी।
होइन खनेको होइन, यो भत्कियो पहिला थियो, त्यहाँ आएर चाहिँ बच्चा
पहिल्यै थियो।
ए
पाएको हो क्या। त्यो
ए दाइले
सेम सेम
मोटो दामी छ।
डाडुले झिक्नु भएको डाडुले आयो रे
हो,
ल हेर्नुहोस् कस्तो राम्रो छ हेर्नु त कलर है,
कालो कालो मोटो मोटो।
ओल्लो भन्दा पल्लो राम्रो छ ल ल, ओल्लो भन्दा पल्लो
मोटे मोटे छन् हेर्नु त। ल
त कोही लाने भए भन्नु है।
राम्रो छ।
ल कोही लाने भए भन्नु होला है, यहाँ मलाई खबर गर्नु होला। यति राम्रो छ ल, दुईवटा ब्ल्याक छ, एकदमै मोटो मोटो गुच्चक्क परेको छ हेर्नु त, भोटे जस्तो अनुहार पनि। अनि आउनु होला है, कसैले चाहिएको छ भने भन्नु, एकदमै राम्रो छ। ल
फेरि त फ्रीमा हो फेरि।
फ्रीमा, पैसा पर्दैन, तपाईँ टक्क फोन गर्नु। अनि तर कुकुर लगेर फेरि त्यत्तिकै फाल्न पाइँदैन, लगिसकेपछि पाल्नु पर्यो है फेरि।
चट्ट लाने, चट्ट लाने, चट्ट इज्जत सर पाल्नु पऱ्यो।
कस्तो राम्रो छ ल।
त तिमीलाई लो लो लो
फोटो खिच्ने होइन।
अस्ति नै अपरेसन गर्दा यो चाहिँ छुटिछ है, थाहै भएन।
हेर न यहाँ आमै रोको नरौ भन्न नरौ नरौ आफ्नै दाइले
खाँदैछ
खाँदैछ बिचरा, भोक लाएर छ नि टन्नै खाइ।
है।
त्यो भात अलि भित्र हालिदियो भने खान्छ पछि।
ल त्यहाँ कुकुरलाई, कुकुरको बच्चालाई दिँदा दिँदै फेरि यता खोलाको पारीपट्टि के, यता खोलाको पारी त्यो झारीमा चाहिँ फेरि कुकुरको बच्चा करायो के।
यहाँ दाइ रोइरहेछ।
अनि म त कसैले फालिदिएको छ कि भनेर हेर्न जाँदैछु है। ऊ मेघा र ऊ उर्मिला पछाडि छन्, म चाहिँ खोला तर्दैछु। कहाँ कराएको थियो? ओ my God, what, यति राम्रो राम्रो बच्चा छ दुईटा, जा ऊ स्पिच जस्तो, सेम स्पिच जस्तो छन् दुईटा, तिनटा तिनटा चारवटा। ऊ ए सिजन फेरि अब कार्तिकको सिजन, अनि बच्चा अब कुकुरको बच्चा त यति हुन्छ जताततै, अब त जता हेऱ्यो बिजोगै बिजोग देखिन्छ। अब त घरबाट बाहिर आयो कि देखेर निराश मन मात्रै हुन्छ, किनकि एकदमै अवस्था कस्तो हुन्छ बिचरा कुकुरको बच्चाहरूको, कुकुरको त झन् कस्तो हुन्छ रहेछ थाहा भइसक्यो। बच्चाहरू चाहिँ यता छन्। आऊ आऊ
आऊ
आऊ हेर त। आऊ ए आऊ आऊ आऊ, ल ल ल।
भाग चाहिँ कुट्न आयो भनेर हो कि
बिचरा डरायो नि, अब कसैले माया गरेर खुवाए पो कहिले भात।
बच्चा लिनु गयो भनेर चाहिँ आउँछ कि? कस्ता कस्ता ठाउँमा पाउँछन् हौ बच्चा पनि। दाइ त यहीँ हराउनु भयो।
यहीँ हालिदिउँ होइन, यहीँ खान्छन्, खान्छ त्यसले पनि।
यस्तो जङ्गलमा पाह अनि कसैले भात दिँदैन नि, त्यही डराइहाल्यो।
ल यसलाई यति यहाँ राखिदिउँ। अनि त्यो कुकुर त आएन। आमामा काँडा रहेछ नि।
अँ, यसको काँडाले घोच्छ नि त।
ले त एक डाडुले त कस्तो अप्ठ्यारो अप्ठ्यारो ठाउँमा पाउने कि फेरि बच्चा पाउनु पनि थुप्रै छ यार कुकुरको बच्चा त।
टन्नै छ। मैले त चारवटा मात्रै देखाएको थिएँ। टोक्छन् कि के हो, हेरेर गर्छन् त। भाँस्यो।
ल यो खोइ त्यो क्यामेराले त मलाई देखाउँछु म कति छन्। हेर्नुहोस् है कुकुर कति छन् म देखाउँछु। यस्तो ठाउँमा पाउँछ अनि मान्छे पनि पस्न नसक्ने। यहाँ एउटा, ऊ अर्को भित्र दुईवटा, अनि तिनवटा त्यहाँ छन् नि। ल हेर्नुहोस् पाँचवटा छन्।
कतिवटा छन्?
कस्तो राम्रो राम्रो छ यहाँ त झन्। भात खाँदैछ है बल्ल पहिलोचोटि यो बच्चाहरूले थाहा पायो होला कि स्वाद, भातको स्वाद, अन्नको स्वाद कस्तो हुन्छ भनेर।
नत्र त यस्तो।
यो बच्चाले हेर्नु न पहिलोचोटि भातको स्वाद पाउँदैछ के। यो जङ्गलमा हेर्नु कसले ल्याएर दिन्थ्यो होला, धरतीमा आइसकेपछि भातको अन्नको स्वाद कस्तो हुन्छ भनेर यिनीहरूले बल्ल थाहा पाए। ए यस्तो चुप है।
1 2 3।
के अब पालो अचार, डल्ले खुर्सानीको अचार बनाउने पालो। अचार बनाउनमा त मेगा एक्सपर्ट।
रस जति सब निस्केछ।
ल तिमीलाई अचार बनाउन एकदमै रहर लाग्छ हो?
मन लाग्छ। अब यो डल्ले खुर्सानी हालेर राख्यो भने आफैलाई फाइदा हो होइन। तर घाम लागेन क्या आज, हिजो सुकाएकै भर हो, आज घाम लागेन नि त। अब मजाले प्लास्टिक
के खोजेको? ल है त, कसरी हाल्ने हेर्नु होला अहिले। ओके अब सुरु भयो अचार। पहिला नुन,
थोरै राख्ने, धेरै नराख्ने।
यति यति नुन हाल्नु पर्यो,
तल पिँधमा थोरै नुन है। तपाईँहरूले कसरी राख्नुहुन्छ होइन, म चाहिँ यसरी राख्छु।
दुइटैमा लगाउ न।
नुन नपाउने ग्लोभ्स पनि छैन साथीहरू।
अब यो बोतल भरियो, अब यसको माथिबाट फेरि नुन हालिदिनु पर्यो,
नुन हाल्नु पर्यो। यो नुन चाहिँ अब माथिबाट पग्लेर तल ऊ जान्छ नि त। यो नुन त यस्तै हुन्छ,
पानी आउँछ है।
पानी आउँछ यसरी। नुन चाहिँ पग्लेर अनि बिग्रिँदैन। यो माथि हालेको नुन चाहिँ तल तल पानी भएर जान्छ। यो चाहिँ हामी अलि पछि खानालाई राखेको हो। सो
बस अचार रेडी, डल्ले खुर्सानीको अचार।
अचार रेडी। पछिसम्म नि काम लाग्छ यो रातो खुर्सानी। अब एउटा प्याकेटकै किन्नु पऱ्यो भने एक हप्तालाई पुग्ने 40-50 रुपियाँ भन्छन्। अनि अहिले अब अलिकति सस्तो भएको बेलामा डल्ले खुर्सानी किनेर राख्यो भने चाहिँ पछि अब राम्रो पनि, ग्यास्ट्रिक पनि हटाउने, स्वास्थ्यको लागि नि राम्रो, यही बेटर हुन्छ क्या। हरेक कुराले यो बेटर हुन्छ साथीहरू। सस्तो भएको बेलामा किनेर अझ सुकाएर राख्न सक्यो भने त एकदम राम्रो होइन बाबा?
दोस्रो अचारको डब्बा पनि रेडी।
यो चाहिँ दोस्रो अचार। अब माथिबाट नुन हाल्नु पर्यो।
सेम प्रोसेस, तलतिर नुन, बिचमा अलिकति नुन मोलेर खुर्सानी हालिदिनु पर्यो, माथिबाट फेरि नुन हालेर बिर्को लाएर राखिदिनु पर्यो। तपाईँको डल्ले खुर्सानीको अचार रेडी।
रेडी। अब यो मेरो पनि
हाम्रो पनि अचार रेडी डल्ले खुर्सानीको।
जहिले खाए पनि भयो होइन, अर्को सिजन आउने बेलासम्म पुग्छ यो दुईवटा बोतलले दुईजनालाई होइन।
मजाले मजाले।
यो नुन यसरी फरफर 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 झरिसक्यो होइन, एकदमै राम्रो यो नुन। अब यसको पनि झारिदिउँ, नझारे पनि यो आफै झर्छ, त्यही पनि झारिदिउँ मन लाग्छ।
ल लगेर हिँड राख्नु
ल रेडी भयो। अब खिच्नु पऱ्यो नि, फोटो खिच्ने हो मेरो।
भयो। ल जाऊँ, नखिच्ने,
किन क्यामेरा देखाएको त?
तिमी खासै राम्री देख्दैन, त्यही भएर नखिच्ने। ओके,
म जति राम्री को होला होइन,
म
विश्व सुन्दरी।
पुरा अचारै अचारले भरिने जस्तो देख्छु मैले हाम्रो यो दराज।
भरिन्छ नि अचारले, जाँगर चलेको बेलामा राम्रै हुन्छ। अर्को कागतीको बट्टा खोइ ए
एउटा त दिएको त नि।
लगिदिएको हो, कसैले लगिदिएको एउटा त।
Ready steady go.
Ready steady finished.
Okay, अब चाहिँ यहाँ चिया पाक्दैछ। चियाको मास्टर हुनुहुन्छ उर्मिला।
मास्टर हो त।
मास्टर नि।
चियाले कहिले पढेको देख्नु भएको छ दाइ मास्टर हुनलाई?
चिया भनेको मतलब चिया बनाउने मास्टर नि।
चियाको मास्टर भन्नुहुन्छ नि।
ल ल, त्यही हो, सेम हो, एउटै हो। ल यो चाहिँ इस्कुस अहिले उसिन्नुपर्छ। के के हाल्नुपर्छ चियामा?
यो चाहिँ मरिच हो। हाल्न त चिनी र चियापत्ती भन्दा अरू केही हाल्दिनँ।
मरिच अनि ऊ त ल्वाङ सुकमिल
त्यो नै छैन।
अलिकति एक दुईवटा पनि छैन?
छैन, बिहान सबै पिन्थेँ मैले।
मरिच पनि ल, मरिच अनि त्यसपछि यता दुध तातिँदैछ।
मिल्छ आजकल त्यो माथि सँगै सुतेदेखि कराउँदिनँ। पहिला त छिर्न पनि दिन्थिनँ अलि अस्तिसम्म के हाम्रो कालुले चाहिँ माथि कालीलाई, घरबेटी दिजूको कालीलाई छिर्न दिन्थिने होइन। अस्ति हामीले यसलाई बाहिर राखिदिनु भयो होइन, यसै छतमा रिस उठेर दिउँसभरि टिकाको दिनमा कता गएर आएको थिएँ, रिसले माथि छतमा यससँगै राखिदिएको त मिल्न थाली चाहिँ त्यो दिनदेखि के भएछ कुन्नी कराउँदिने पहिला जस्तो हरहुर गरिदिने।
सोची होला नि त, घर परिवारले करायो भने हामी दुईजना मिलेर बस्नुपर्छ, मिलेर बसौँ, झगडा नगरौँ भनेर सोची होला के तपाईँलाई के।
त्यो पनि हुनसक्छ गरे होला आफ्नो भाषामा।
सल्लाह गरे होला नि त,
अनि कराउँदिने आजकल त, पहिला त घर होइन बाबा घर घर गर्थेँ।
कराउँथे। दुइटाको पोजिसन सेम छ कि बसाइ अहिले एकैछिन।
खाने बेला चाहिँ अहिले पनि रिसाउँछ यो, नभए त मिल्छन् दुइटा।
ल ल उम्लेला चिया।
त्यो दुइटा इस्कुस खप्प बिचबाट काटेर बसाल्नु भने आधी आधी त हेल्दी हुन्छ।
ल ल
गयो नि ट्याक्सीलाई फोन गर्नु है।
ओके, अब चाहिँ चियापत्ती।
दुधको चियामा चाहिँ जति धेरै चियापत्ती हाल्यो त्यति मिठो हुन्छ अरे क्या, सुनेको।
यो खाजा चाहिँ हाम्रो इस्कुस, उमालेको इस्कुस र आलु है, धेरै पनि होइन, थोरै जस्ट मिठो लाग्छ अरे मेघा र उर्मिलालाई इस्कुस, अनि त्यसपछि मलाई चाहिँ आलु। अनि अब त्यो बोइल गरेर उसिनेर चाहिँ हामी खाने तयारीमा छौँ खाजाको लागि। यता चिया पाक्दैछ, त्यही नै हो है।
यो त सानो भयो नि त चक्कु त।
इस्कुस इस्कुस chat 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 लगादम
मभन्दा डह्रो हो भाइ, के साह्रो
डन कटे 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 कटे।
किरा लागेको छ।
अनि सररररररर, धेरै पनि नहाल्ने पानी, बाफैले पाकोस्। अब पिर्को लगाउने, झ्याप बसाउने। ल अब इस्कुस रेडी हुन्छ। ल चियाको पनि बडा भोल्युम। बिस्कुट कतिवटा? चारवटा। ल चार चारवटा खाऊ। ल यो तिमी खाऊ चारवटा। तिमी बाहिर हिँड त, म दिन्छु तिमीलाई बाहिर। बिस्कुट कतिवटा खाने तिमी? 2 4 1 5वटा। ल तिमी 5वटा खाऊ, खाऊ खाऊ ज्ञानी। अब पालो टी ब्रेकको। हाम्रो साथमा टी ब्रेक गर्नको लागि मेघा केसी र उर्मिला रिजाल हुनुहुन्छ। दुवैजनालाई चिया गफमा स्वागत छ।
नमस्ते,
नमस्ते।
तपाईँले हालसम्म अहिले दुवैजनालाई चिया गफमा स्वागत छ है।
हस्, welcome.
धन्यवाद।
अहिलेसम्म धन्यवाद।
स्वागत छ भनेपछि के भन्नुपर्छ? Welcome भन्ने, धन्यवाद भन्ने।
ओके, यस्तो गरौँ न, यो चिया गफलाई अगाडि बढाउनको लागि चाहिँ अहिलेसम्म तपाईँहरूले कति पैसा खर्च गरेर चिया खानु भएको जस्तो अनुभव छ उर्मिलाजीको?
मैले 2 लाख जति चिया खाएँ, 2 लाख जतिको चिया खाएँ अनि गफ चाहिँ 15 करोड जतिको गरेँ।
गरे होइन? ओके, अनि हाम्रो मेघाजीको चाहिँ अहिलेसम्म कति कप अथवा कति खर्च गरे जस्तो लाग्छ चियामा चाहिँ?
चियामा म पहिला एकदम चिया खाने है, दुध तुरुक्क चुयाको पानीमा भए पनि चिया खाने, बिचमा खाँदै नखाने। फेरि अहिले खोइ के भएको छ यो प्रेग्नेन्सीको पिरियडमा, अहिले 5 महिना लागेपछि चाहिँ क्रस भएदेखि चाहिँ कस्तो दुधको चिया खान मन लाग्छ फेरि।
खर्च चाहिँ कति गर्नुभएको छ अहिलेसम्म?
खर्च त भयो होला नि, जन्मेदेखि अहिलेसम्म चिया खान त भयो होला नि 8-10 लाख रुपियाँ, किन नहुनु, भइहाल्छ नि।
8-10 लाख है?
पहिला झन् कति खान्थेँ, अरू केही नखाने, कलेज पढ्दा पनि
ओके, 8-10 लाख त भएन होला भाइ, 8-10 लाखको त चिया खाइदिने यार,
जन्मेदेखि खाइएन होला अहिलेसम्म।
कहाँ खाइन्छ 8-10 लाख? यो त लास्टै गयो। एउटाले भन्थ्यो अरे कि 2 लाखको चिया खाएँ, 2
15 करोडको गफ लाने।
मैले
लाखको चिया खाएँ, 1 लाख रुपियाँ तिरिसकेँ, अझ 1 लाख बाँकी छ भने जस्तो हो कि
अब विनय दाईले खानु भएन होला, सोच्नु
गफै त हो नि सर।
होइन?
त।
विनय दाई जस्तो तिम्रो लत त छैन नि त।
विनय दाईको जस्तो छैन, तर खाइन्छ खायो भने क्या। विनय दाईले त दिनमै 1000 रुपियाँको चिया खानुहुन्छ होला होइन।
होइन, 2-4 लाख खायो होला, विनय दाईको त छ।
अनि जस्तै अब म चाहिँ खाना चाहिँ म पहिला एकदमै खाने, कलेज पढ्दा नि पैसा भएन भने चाहिँ खान्थेँ। ल 10मा क्रस गरेर माइनस गरेर 5मा झारौँ न त।
5 5
ओके ल ठिक छ।
पहिला धेरै खान्थेँ।
अनि गफ
ल ल ल चुस्की लगाउनु न, खोइ कस्तो आवाज आउँदो रहेछ तपाईँको चुसुक्क।
म सक्दिनँ त्यस्तो आवाज निकाल्न त तातो हुन्छ
पहिला पहिला तपाईँको ल आवाज चुसुक्क लगाउनुहोस् त, सुनौँ कस्तो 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 आउँछ।
आवाज हेरौँ।
गरेर म सक्दिनँ।
एकछिन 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 है फेरि है।
कसरी
अब मेगा म्यामको
आउँदो रहेछ मलाई पनि। तर मिठो छ चिया आज चाहिँ, ठिक्क चिनी हाली चाहिँ।
मिठो छ। ल गजब।
चिनी हाल्ने मान्छेले
यो चाहिँ हाम्रो इस्कुस, उसिनेको इस्कुससँग खाने अचार होइन त,
होइन, नुन र खुर्सानी अनि धनियाँ।
धनियाँ ल चटनी।
चटनी
अघि दाइले मलाई चियाको मास्टर भनेको थियो, चियाले पढेको भएको दाइ भने छैन।
यसलाई आउँछ उटपटाङ टिका भन्छु त म कहिले।
ए खाजा is ready. आस्कुस र आलु है।
बाफ आएको जस्तो है।
खाम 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 आलु खाम।
खा उर्मिला,
नसा नसा रगतमा छौ तिमी,
खा के खा, रगतमा नसा नसा रगतमा को रहेछ यसको फेरि?
आज त यो आँखामा खै तिमी छौ।
यो मनमा तिमी छौ, देखाउन पो त गाह्रो। अनि हो त सही, देखाउन पो त गाह्रो छौ त, छ कि छैन देखाउन पो गाह्रो।
म छु हजुरको मनमा।
यो आँखामा तिमी छौ, यो मनमा तिमी छौ छौ,
इस्कुसले हात पोल्यो।
देखाउन पो त गाह्रो, यो आलुमा कति दम छ।
पेटभित्र गएपछि भन्छ।
अब म तपाईँलाई देखाउँछु।
जादु देखाउने होला फेरि आज पनि, कसै नभए जादु।
तपाईँले मोमो अथवा आलु तातो खानुभयो र चिसो गरेर कसरी खाने भनेर चाहिँ म तपाईँलाई सिकाउँछु, हेर्नुहोस् है।
फु गरे।
यो भयो, अचार लगाए, तातो छ है यो, अनि मुखमा हालेर।
कहाँबाट सिक्यो?
हेर है, यत्रो तातो छ है यो, अहिले खान सकिन्न है। ल, खान सकिन्छ, बाफ उडिरहेको छ है।
नै नै, नखानु।
होइन होइन, मजाले सकिन्छ कि यो भयो। हेर्नु है, बाफ उडिरहेको छ।
हँसाउनुहुन्छ, लाफिङ बुद्ध जस्तो बेला बेलामा गिच्च गिच्च गर्दै।
म त के गर्नु र भगवान्, हेर्नु है।
अचम्म रहेछ त, त्यसलाई हेर न फेरि।
यसरी खानु होला कि।
ल ल, हस्, हुन्छ, हामीले पनि सिक्यौँ। त्यसलाई अचार त दिनु।
खाइसकेँ।
ए।
अचार त। हेर्नु है, म चाहिँ तातोलाई कसरी खानुपर्छ भने पानीमा चोपेर चिसो बनाएर खायो नि भयो, एक घन्टा जति फुकेर खायो नि भयो, अनि
त्यो होइन, गप्पा होइन।
अचम्म रहेछ, अचम्म, जे पाए त्यही।
ल, तिमी विचार गर, भएन भने भन्नु। अब पालो मेघाको छ।
बाबा, तातो छ बेसरी।
चम्चाले भाँच न त्यहाँ।
कस्तो खान सकिँदैन।
झिक्नु झिक्नु, यस्तरी झिक्नु नि, भाँडाबाट झिके जस्तै।
सक्दिनँ म त्यसरी खान तपाईँ जस्तो त।
कस्तो हुँदो रहेछ, ट्राई गर्नु। सानो, धेरै ठुलो पनि नखाऊ।
हात
यत्रो?
हो, त्यत्रो। त्यो त के दिन्न, म त खाएँ भनेर त यहीँ चाहिँ हावै त आएन, हावा निकाल न, फुस फुस है।
ल, म निकाल्छु।
हाँस्ने हो कि यस्तो भने, खाउ खाउ, चलाउने, फुक्ने बाहिर।
ल।
खाऊ खाऊ खाऊ, भयो, तिमीले सक्दिनौ, खाऊ। ल खाऊ। ल है त, मिठो भयो खाजा। अब ल, बाई बाई भन नि त यत्तिकैमा, आज अन्तिम दिन।
ओके, भोलि बिहान सुर्खेतमा देख्नुहुन्छ, आज चाहिँ काठमाडौँमा छु भन्दै सबैलाई do subscribe our channel, do follow us Himesh Neupane and Megha KC in our Instagram भन्न चाहन्छु। So love you all, bye bye.
Okay, bye bye. ल।
भोलि बिहान सुर्खेतमा देख्नको लागि चाहिँ रातभर नसुत्नु होला है, कहिले सुर्खेत पुग्लान् र हेरौँला भनेर याद गर्नु होला।
ल, तिमीहरू पनि बस्छ। काठमाडौँको आजको अन्तिम खाजा हो यो, अनि भोलि हामी यतिखेर सुर्खेत हुन्छौँ है त। ओके, ल, बाई बाई।
बाई बाई, नमस्ते सबैजना।